तपाईँहरूको आन्दोलन हो कि दोहोरी प्रतियोगिता हो?
यो वास्तवमा आन्दोलन हो।
हजुर, किनभने यो प्रकृतिको आन्दोलन सायदै देखिँदैन भनौँ न, छैन, हुँदैन पनि।
त्यो विद्रोही सोचभन्दा हो।
हुलदङ्गा अनि ढुङ्गामुढा यस्ता किसिमका प्रकृतिको आन्दोलनहरू हामीले धेरै देख्यौँ, धेरै भोगिसक्यौँ, तर आज फरक किसिमको आन्दोलन देखियो।
होइन, हामी होइन होइन त्यो होइन, हामी शान्तिप्रिय मान्छे हो नि त।
यहाँ त तपाईँहरू बाध्य
नेपालको राष्ट्रिय झन्डा बोकेर यो आन्दोलनमा आउने मान्छे सबै शान्तिप्रिय हुन्छन्। हामी ढुङ्गाभन्दा पर छौँ, मुढाभन्दा पर छौँ, दङ्गाभन्दा पर छौँ, होइन? जनताको विचार भनेको शान्तिप्रिय हुन्छ। त्यस कारणले यो नाचगान सहितको सांस्कृतिक आन्दोलन हो, यो सांस्कृतिक आन्दोलन क्या। त्यस कारणले आज राष्ट्रिय संयुक्त सङ्घर्ष मोर्चाबाट हुने गरेको विशाल सत्याग्रह सहितको कार्यक्रममा हामी तयार जम्मा हुँदैछौँ, बल्ल जुट्दैछौँ बल्ल।
यहाँनिर चाहिँ तपाईँहरूले सन्दीप लामिछानेको जुन किसिमको फैसलामा रोक लागिराखेको छ होइन, यो विषयमा पनि आन्दोलन गर्ने भनेर भन्नुभएको छ, यो चाहिँ कसरी गर्नुहुन्छ, कुन प्रकृतिको?
होइन, सन्दीप लामिछानेको बारेमा कसरी आन्दोलन गर्ने भन्ने बारेमा व्यापक छलफल भएको छैन है, त्यो कन्सेप्ट तयार भएको छ। यो आन्दोलनपछि हामी त्योतिर बल्ल प्रवेश गर्दैछौँ। आजको अहिलेको सोच भनेको यो अहिलेको हाम्रो कार्यक्रमलाई कसरी सम्पन्न पार्ने भन्ने मात्रै हो। उहाँको बारेमा हामी उहाँप्रति सम्मान व्यक्त गर्छौँ, उहाँप्रति लड्ने हामी प्रतिबद्धता जारी गर्छौँ र उहाँको बारेमा सिङ्गो देश उठ्नुपर्छ। जसरी उनमाथि अपमान भएको छ त्यसको लागि सिङ्गो देश उठ्नुपर्छ। तर त्यो अलिक केही दिनपछि, आजै होइन, आजै होइन, आज होइन, आज त संयुक्त सङ्घर्ष समितिको सत्याग्रह कार्यक्रम छ।
आज नै यो नै आज चाहिँ के के हुन्छ?
आज वैशाख 24 गते हो। हामी कैयौँ महिनादेखि निरन्तर यो कार्यक्रम सफल पार्न लागिरहेका छौँ र त्यो कार्यक्रमको तयारी आउँदैछ अहिले।
आज चाहिँ यो सत्याग्रह
भद्र अभिज्ञासहित सत्याग्रह आमरण अनसन हामीले 18 बजे माग उठाएका छौँ, ती माग सरकार समक्ष पेस गरेका छौँ।
के के माग छन् बुँदागत रूपले भन्दाखेरि?
त्यसै मुख्यतः नेपालको सनातन संस्कृतिको सभ्यताको रक्षा गर्ने कुरा छ, ब्याङ्कको चर्को आतङ्क, कालो आतङ्क बन्द गर्ने कुरा छ है। त्यसपछि गएर सहकारी मार्फत लाखौँ जनताले ध्वस्त बनाइएको छ, त्यसको जिम्मा राज्यले लिनुपर्छ भन्ने छ। त्यसपछि मिटर ब्याजको कुराहरू भए, यावत कुराहरू छन्, ती सबै 18 बजी मागहरू छन्। व्यवसायीका कुराहरू भए, यातायात व्यवसायी कुराहरू भए, उद्योग व्यवसायी कुराहरू भए, सबै कुरा छन् त्यहाँ। ती
यो विषयमा त विगत लामो समयदेखि दुर्गा प्रसाईले कुरा उठाउँदै जानु भएको थियो।
दुर्गा प्रसाद पहिला हामीले होइन, उहाँले पहिला हामी उठाइसकेको हो, पहिलो हामी हो, पहिलो हामी हो।
आज चाहिँ यो फरक प्रकृतिबाट, फरक प्रक्रियाबाट चाहिँ यो आन्दोलन चाहिँ निरन्तर जारी राखेको, तर आन्दोलनको स्वरूप चाहिँ फरक भएको हो,
पात्र र प्रकृति फरक हुनसक्छ होइन, तर यसको मूल एजेन्डा एउटै हो।
एउटै हो।
प्रसाई पनि उहाँको माग पनि जायज छन्, हाम्रो पनि माग पनि जायज छन्, तर कालान्तर हामी सँगै बढ्न सक्छौँ।
दर्शकबिन, यो काठमाडौँमा विभिन्न किसिमको आन्दोलनहरू हुने गरेको पाइन्छ, तर आज एउटा फरक तरिकाको आन्दोलन भइरहेको छ। यो आन्दोलन भन्ने या दोहोरी प्रतियोगिता, किनभने एकदमै होडबाजी हुलदङ्गाका साथ आन्दोलन हुने गरेको थियो विगतको दिनमा, तर आज भने यो दोहोरी गाएर आफ्नो मुद्दाहरू उठाइरहनु भएको छ र केही वृद्ध वृद्धहरू नेपालको राष्ट्रिय झन्डा बोकेर, केही युवा साथीहरू चाहिँ टी सर्टमा आफ्नो संस्थाको लोगो सहितको टी सर्ट लगाएर आउँदै हुनुहुन्छ। आन्दोलन ठुलो रूपले जुन आन्दोलन भनिएको छ, नेतालाई चाहिँ भगाउने, नेता धपाउने भनेर भनिएको छ। यहाँनिर त्यही तरिकाले गीत गाएर नाचेर चाहिँ आन्दोलनको सुरुवात गर्ने लागिरहनु भएको छ।
हामी दुर्गा प्रसाई दाजुको अभियानमा हामीले सहभागिता हिजोको दिनबाट निरन्तर हामी गर्दै आएका थियौँ। तर जब अभियान दुर्गा दाईको अभियानमा हामी जोडिँदै जाँदाखेरि दाईको अभियान चाहिँ एउटा चाहिँ तपाईँको जनविद्रोहमा नभइकन एउटा फिल्ममा गएर सीमित भयो र यो देशको साँच्चै सत्ता परिवर्तन गर्नको लागि एउटा चाहिँ तपाईँको एलइडीमा फिल्म देखाएर यो देशको सत्ता हल्लिन सक्दैन। यो त जनजागरण आगरण घर घरबाट चाहिँ गल्ली गल्लीबाट जनताहरू जबसम्म रोडमा आउँदैनन् तबसम्म यो जनताहरूको मुक्ति पाउँदैनन् भनिसकेपछि त्यो एउटा स्क्रिनसटबाट चाहिँ जनता चाहिँ जागरुक नभएको थाहा पाइसकेपछि यो अहिले हुनै गइरहेको जुन चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सङ्घर्ष समितिले सबै राजनीतिक दल, सबै व्यवसायी, सबै उद्यमीहरूलाई चाहिँ महासङ्घहरूको पनि एकबद्धता भएको कारणले गर्दाखेरि यो चाहिँ यसले 18 बुँदाका मागहरू छन्। यसको 18 बुँदाको मागमा केही माग दुर्गा प्रसाई दाजुले हिजो त्यहाँ चलाइरहनु भएको माग पनि पर्न सक्छ। तर के हो त भने स्क्रिनबाट चाहिँ सत्ता परिवर्तन हुँदैन। सत्ता परिवर्तन गर्नको लागि चाहिँ सङ्घर्ष गर्नुपर्छ। त्यो सङ्घर्ष रोडबाट गर्नुपर्छ भन्ने उद्घोषसहित हामी उहाँलाई रोडमा आउनुहोस्, फिल्म छोडेर रोडमा आउनुहोस् भनी हामी उहाँलाई श्रद्धेय दाजुलाई हामी उहाँलाई सम्मान पनि गर्छौँ। र रोडबाट चाहिँ सङ्घर्ष हुन्छ, एउटा चौरमा लगेर फिल्म देखाएर सङ्घर्ष हुँदैन। र सङ्घर्ष गर्नको लागि चाहिँ नागरिक दस्ता तयार छ भन्ने कुरो पनि तपाईँहरूलाई हामी अवगत गराउन चाहन्छौँ।
अहिलेसम्म जति पनि आन्दोलन गरे, एकल आन्दोलन गरे, कसैले पार्टीको लागि आन्दोलन गरे, कसैले व्यक्तिको लागि आन्दोलन गरे, कसैले मेडिकलको लागि आन्दोलन गरे भने कसैले के को लागि आन्दोलन गरे भने यो आन्दोलन भनेको संयुक्त आन्दोलन, यानि कि हाम्रो ठेला गाडादेखि लिएर उद्योगपतिसम्मको व्यवसायहरूको, धर्म संस्कृतिको, एउटा युवाहरूको हाम्रो एउटा मूल नारा भनेको, हाम्रो राज्यसँग माग भनेको चाहिँ सिर्फ स्वदेशमै बसेर गरी खान दे, यति मात्रै हाम्रो चाहिँ मूल नारा हो। र यो राज्यले अहिलेसम्म पनि हेर्ने हो भने कुनै व्यवसायलाई व्यवसायको मागहरू सम्बोधन गरेका छैनन्। कुनै किसानहरूले भने बेलामा तपाईँको कृषि उपज जति पनि छन्, बिउ बिजनहरू, कीटनाशक औषधि केही पाएका छैनन् हो। त्यसपछि गएर तपाईँको कुनै पनि व्यवसायहरूले आफ्नो भनौँ न भाडा तिर्ने स्थिति छैन, आफ्नो परिवार पाल्न सक्ने स्थिति छैन। र युवाहरूको कुरा गर्ने हो भने त अहिले पनि युवाहरू 12 पास कहिले हुन्छ र म विदेश जाउँ भन्ने मात्र उनीहरूको यो एउटा मनपातलमा बिचरा एकदम डिप्रेसनमा गइसकेको अवस्था छ यो युवाहरू भने त्यो यसो विदेश जान्छु भने उनीहरूको मनस्पतालमा बसिसकेको अवस्था छ।
एसएलसी पढ्ने बित्तिकै अब म विदेश जान्छु भन्ने
अब चाहिँ हामीले के भन्छौँ भने राज्यलाई कि त तिमीहरूले युवाहरूलाई स्वदेशमै स्वरोजगार बनाउन सक्दैनौ, व्यवसायलाई नेपालमा चाहिँ निरन्तरता दिन सक्दैनौ, किसानहरूको माग पुरा छ, आम नागरिकको जति पनि माग छ ती मागहरूलाई सम्बोधन गर्न सक्दैनौ भने सत्ता छोड, हामी भन्छौँ सत्ता छोड, हामी चलाउँछौँ सत्ता। 101 युवाहरू छन्, 100 युवाहरू चाहिँ भिजनेबल छन्, यो देश सक्छौँ, किन नसक्ने?
सक्नुहुन्छ सत्ता चलाउनु।
101 अनुभव किन छैन? हामी पनि एउटा राजनीतिक पोलिटिकलबाट आएको मान्छे हो, हामी नसक्ने भन्ने कुरो कुनै पनि छैन। किन भन्दा डेमोक्रेटिक एउटा हामी पार्टीबाट आएको मान्छे हो। हाम्रो चाहिँ यो पार्टीको मात्र नभएर हामी चाहिँ आम मानसको यो अभियान हो। यो अभियानलाई चाहिँ म यहाँहरूको मिडिया मार्फतबाट चाहिँ सबैलाई अपिल गर्न चाहन्छु। यो हाम्रो एउटा भनौँ न शान्तिपूर्ण सत्याग्रह हो, अनिश्चितकालीन हाम्रो शान्ति सत्याग्रह छ
तर यहाँ तपाईँहरूले यो आन्दोलन गरिरहँदाखेरि हामीले धेरै आन्दोलन देख्यौँ, तर आज अलिक फरक किसिमको आन्दोलन देख्यौँ क्या।
हो, फरक किसिमको यो एकदम हो हो हो
किनभने यो जातीय भेषसहितको होइन, वेशभूषा झल्किने बाजा सहितको, यहाँ अघि म आउने सुरुमा आउने बित्तिकै चाहिँ दोहोरी प्रतियोगिता पनि भएको थियो।
हजुर हजुर हजुर।
यस्तो किसिमको आन्दोलनले हजुरहरूको माग पुरा होला त?
अब यो जुन तपाईँले आज देख्नुभयो नेपाली वेशभूषाहरू देख्नुभयो हो, यी सबै नेपाली कला संस्कृति धर्म संस्कृतिलाई बचाउन सकेन। यो सबै विदेश पलायन गराए यिनीहरूले, एउटा रेमिटेन्समा भरमा उनीहरू चाहिँ मोज गरेर चिल्ला गाडीको चढेर हिँडेका छन् अनि युवाहरूलाई विदेश पलायन गराइदिएका छन्। अब चाहिँ विदेश पलायन होइन, नेपाललाई स्वरोजगार बनाउनु पर्छ र यी सबैको संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ यो फरक किसिमको चाहिँ यो सामूहिक यो आन्दोलन हामीले गरेका छौँ। र यसमा चाहिँ एउटा तपाईँहरू पनि मिडियाकर्मी सबैलाई म आह्वान गर्न चाहन्छु, यो शान्तिपूर्ण सत्याग्रहमा यहाँहरू प्लिज हामीलाई साथ दिनुहोस्, तपाईँहरू आउनुहोस् सत्याग्रहमा, तपाईँहरू सामेल हुनुहोस्।